नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंह। हजुर, आज हामीले कार्यक्रममा विशेषतः बालबालिकामा हुन सक्ने बाथजन्य रोग र त्यस्तै गरेर बालबालिकाको इम्युन सिस्टम वा भनौँ उहाँहरूको प्रतिरोधात्मक शक्तिको बारेमा हामी चर्चा गर्नेछौँ। यसका लागि भने हाम्रो साथ हुनुहुन्छ डाक्टर धर्मागत भट्टराई। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँले चाहिँ नि बालबालिकामा हुने यो प्रतिरोधात्मक र बाथजन्य रोगमा विशेषज्ञता हासिल गर्नुभएको छ। विशेष गरेर PGI भारतको चण्डीगढ PGI medical कलेजबाट उहाँले यस विषयमा चाहिँ डि.एम गर्नुभएको छ, डक्टरेट इन मेडिसिन, विशेष गरेर यो विषयवस्तुमा। र यसमा डक्टरेट गर्ने उहाँ नेपालको पहिलो डाक्टर पनि हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा फेरि पनि। हजुर डाक्टर साहब, अब प्रतिरोधात्मकको कुरा गर्नुपर्दा अहिले त जाडोयाम बढ्दै पनि छ हैन, र त्यस्तै गरेर कोरोनाको प्रभाव सङ्क्रमण पनि बढिरहेको छ। हुन त बालबालिकामा यसको असर कम देखिएको छ, तर पनि यो प्रतिरोधात्मक डिफिसियन्सी वा भनौँ इम्युनो डिफिसियन्सी भन्ने पनि रोगै हो र?
हजुर, इम्युनोडेफिसियन्सी भनेको हाम्रो शरीरको रोग प्रतिरोध क्षमतामा कुनै प्रकारले कमी आएर हाम्रो शरीरले जुन सङ्क्रमण त्यस्तै हाम्रो शरीरको अनावश्यक वृद्धिहरू विरुद्ध लड्न नसक्नु, त्यो कारणले गर्दा देखिने सम्पूर्ण बिमारीहरूको एउटा परिवार हो इम्युनोडेफिसियन्सी भनेको। इम्युनोडेफिसियन्सी थरीथरीका हुन्छन्। यसलाई विशेष गरी दुई प्रकारमा विभाजन गरेर बुझिन्छ, प्राइमरी इम्युनोडेफिसियन्सी र सेकेन्डरी इम्युनोडेफिसियन्सी। प्राइमरी इम्युनोडेफिसियन्सी भन्नाले जन्मजात जेनेटिक डिफेक्टको कारण उसको वंशानुगत संरचना, जिनको संरचनामै गडबड भएर देखिने प्रकारका बिमारीलाई प्राइमरी इम्युनोडेफिसियन्सी डिजिज भनिन्छ। र जन्मिँदाखेरि उसको जेनेटिक बनावट जसले इम्युनिटी निर्धारण गर्थ्यो त्यो चाहिँ ठिक छ, तर त्यस जन्मिसकेपछि थुप्रै तत्त्वहरूले, पोषण होला, वातावरणीय प्रभाव होला, कुनै इन्फेक्सन होला, क्यान्सर होला, थुप्रै लिम्फोप्रोलिफरेसन, यस्ता थुप्रै प्रकारका चिजहरूले कन्ट्रिब्युट गरेर अनि त्यस पछाडि रोग क्षमता शक्तिमा कमी आयो भने त्यसलाई सेकेन्डरी इम्युनोडेफिसियन्सी भनिन्छ। जस्तै एउटा सामान्य बुझ्नको लागि सजिलो एक्जाम्पल HIV पनि सेकेन्डरी इम्युनोडेफिसियन्सी हो। यसरी हाम्रो शरीरले हाम्रो रोग क्षमता शक्तिले जति प्रदर्शन गर्न सक्नुपर्ने थियो त्यो केही मात्रामा या पूर्ण रूपमा गर्न नसकेको अवस्थाका सम्पूर्ण रोगहरूको एउटा समग्र एउटा ग्रुपलाई इम्युनोडेफिसियन्सी डिजिज भनिन्छ।
भनेपछि यो बालबालिकामा देखा परेको समस्या नै हो।
हजुर, बालबालिकामा यो किन बढी देखिने हो भने जन्मजात हुने जेनेटिक डिजिजहरू धेरै जसो त बचपनमै देखिने भए, किनभने प्राइमरी जुन व्यक्तिलाई प्राइमरी इम्युनोडेफिसियन्सी डिजिज छ उसको जिनमा डिफेक्ट हुन्छ र जिनमा डिफेक्ट भएको बच्चा कुनै डिजिज एकदमै चाँडो देखिन्छ। जस्तै सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सी भन्ने बिमारी, उसमा टी सेल बी सेल सबैको ग्रोथ एकदमै कम हुन्छ, नगन्य, अलमोस्ट नगन्य हुन्छ। त्यस्तोमा चाहिँ पहिलो 6 महिनामै बच्चा बिमारी भइसक्छ भने जस्तो CVID common variable immunodeficiency भन्ने बिमारी चाहिँ 4 वर्ष पछिको बच्चा या एडल्टमा गएर पनि देखिन सक्छ। त्यसकारण यो जेनेटिक डिफेक्ट ठ्याक्कै कुन बेला प्रदर्शन हुन्छ, कुन बेला त्यसले आफ्नो लक्षण देखाउँछ भन्ने चाहिँ बिमार अनुसार फरक फरक छ। तर त्यसको मेजर हिस्सा त्यो प्राइमरी इम्युनोडेफिसियन्सी डिजिज जसमा जिन डिफेक्ट हुन्छ त्यसको मेजर हिस्सा चाहिँ बचपनमै त्यसले बिमार बनाइसक्छ बच्चालाई। त्यसकारण धेरैजसो प्राइमरी इम्युनोडेफिसियन्सी डिजिजहरू बचपनमै देखिने हुन्छ र त्यसको लागि बालरोग विज्ञानमै सबभन्दा बढी त्यसको फोकस र त्यसमा सबभन्दा बढी ज्ञान पनि बालरोग विज्ञानमै हुनु।
भनेपछि बालकमै हैन, शिशुमै अथवा भने 2 वर्षको उमेरदेखि अथवा जन्मजातैदेखि नै हुन्छ। अब लक्षण पनि त्यसको अनुसार फरक फरक हुँदै आउँछ होला।
जन्मिँदादेखि पनि हुन सक्छ।
लक्षणहरू के त अब यो हुन सक्छ भनेर बुबा आमाले थाहा पाउने अवस्था हुन्छ कि हुँदैन लक्षणहरू?
एकदम सजिलो छ। हेर्नुहोस्, प्राइमरी इम्युनोडेफिसियन्सी डिजिज बच्चामा छ कि छैन भनेर पत्ता लगाउनलाई अरू धेरै नलेज भए त धेरै राम्रो भयो, तर सामान्य रूपमा पब्लिकले बुझ्ने भाषामा भन्नुपर्दा हाम्रो शरीरको जति बेला इम्युन सिस्टम कमजोर हुन्छ त्यति बेला सङ्क्रामक चिजहरूसँग हाम्रो शरीर लड्न सक्दैन। त्यसकारण ब्याक्टेरियल, भाइरल, फङ्गल यस्ता थुप्रै हाम्रो शरीरलाई आक्रमण गर्ने बाह्य जो कीटाणुहरू, जीवाणुहरू, विषाणुहरू जति पनि छन् ती सबैको विरुद्ध हाम्रो शरीरले इम्युनिटी माउन्ट गर्न सकेन भने त्यस पछाडि हुने भनेको प्रथम सबभन्दा हामीले देख्ने कमन चिज भनेको सङ्क्रमण हो।
सङ्क्रमण।
त्यसकारण कुनै व्यक्तिमा एकदमै धेरै सङ्क्रमण भइरहेको छ भने त्यसलाई इम्युनोडेफिसियन्सी छ कि भनेर सोच्नु जरुरी हुन्छ। दोस्रो चाहिँ हाम्रो शरीरमा अनावश्यक ग्रोथहरू भयो तर बच्चाको नर्मल ग्रोथ चाहिँ भएन, त्यो भनेको उल्टो भयो। जस्तो बच्चाको वेट जति गेन हुनुपर्थ्यो, हाइट जति गेन हुनुपर्थ्यो, हाम्रो बच्चाको एक्सपेक्टेसन अनुसार, यो फिजिसियनको एक्सपेक्टेसन अनुसार, नर्म्स अनुसार ग्रोथ भएन, अथवा हाम्रो शरीरका अङ्गहरूको अनावश्यक ग्रोथ भयो, जस्तो लिम्फका ग्रन्थीहरू एकदम सुन्निने, ठुलो हुने त्यस्तो प्रकारको भयो भने त्यो लिम्फोप्रोलिफरेटिभ डिजिजहरूमा पनि यो प्राइमेरी इम्युनोडेफिसियन्सी हुने भयो। अब यसलाई बुझ्नको लागि जेफ्री मोडेल फाउन्डेसन भन्नेले एउटा 10वटा पोइन्ट बनाएको छ। यो एकदमै बुझ्न पनि सजिलो र यो भन्दाखेरि बुझ्न अलिकति सजिलो पर्ला भनेर त्यो 10 पोइन्टमा चाहिँ के चाहिँ फोकस गरिएको छ भने कुनै बच्चालाई एक वर्षमा 4 चोटिभन्दा कानको इन्फेक्सन भयो, अनि 2 चोटिभन्दा बढी न्युमोनिया भयो, 2 चोटिभन्दा बढी साइनस इन्फेक्सन भयो, शरीरका अङ्गहरू भित्री अङ्गहरू र बाहिर छालाको कुनै सर्फेसको अङ्गहरूमा इन्फेक्टिभ डिजिज जस्तो पिप जम्मा हुने, एब्सेस जम्मा हुने त्यस्तो प्रकारको बिमारी भयो भने र बच्चा जति एक्सपेक्टेड थियो त्यो एक्सपेक्टेड ग्रोथ भएन भने, परिवारमा फ्यामिली यो इम्युनोडेफिसियन्सीको हिस्ट्री छ भने, मुखमा अथवा म्युकस सर्फेसहरूमा फङ्गल इन्फेक्सन, यो फङ्गल भनेको ढुसी जन्ने जीवाणु,
जस्तै हाम्रो माउथ अल्सर जस्तो कुरा।
हजुर माउथ अल्सर पनि हुन सक्ने भयो, तर जस्तो हाम्रो सामान्य भाषामा त्यो बाख्री परेको भनेर भनिन्छ, जो मुखमा त्यो दही जस्तो जम्ने हुन्छ, त्यो भर्खर जन्मेको बच्चामा चाहिँ त्यो नर्मल हो, तर एक महिना पछाडिको बच्चामा पनि त्यस्तो भयो।
हजुर।
त्यो मात्रै होइन, रेस्पिरेटरी सर्फेसमा अरू कुनै म्युकस अङ्गहरूमा त्यस्तो बारम्बार फङ्गल इन्फेक्सन भयो, छालैमा पनि बारम्बार फङ्गल इन्फेक्सन भयो भने त्यो पनि एउटा इम्युनोडेफिसियन्सीको सङ्केत हो। त्यो यदि त्यस्तो छ भने आमा बुवाले चाहिँ मेरो बच्चामा पनि इम्युनोडेफिसियन्सी छ कि भनेर त्यसपट्टि चाहिँ निदान गर्न जरुरी हुन्छ। बेसिकमा नटसेलमा ब्याक्टेरियल, फङ्गल, भाइरल इन्फेक्सनहरू ग्रोथ नहुनु र त्यस्तै गरेर हाम्रो शरीरका आन्तरिक अङ्गहरूमा एब्सेस जम्मा हुनु, अनि अर्को चाहिँ हाम्रो इन्ट्राभेनस यो एन्टिबायोटिकहरूको जरुरत पर्ने, एक वर्षमै 2-3 चोटिसम्म आइसियुमा एडमिसन हुनुपर्ने सानो बच्चा त्यो छ भने यो बच्चामा प्राइमरी इम्युनोडेफिसियन्सी छ कि भनेर सोच्नुपर्छ। यसलाई नटसेलमा के भनिन्छ भने कुनै पनि अर्ग्यानिजमको अनयुजुअल फ्रिक्वेन्सी भनेको हामीले सोचेभन्दा बढी फ्रिक्वेन्टली बिमार भइरहेछ अनि एकदमै नर्मल मान्छेलाई बिमारै बनाउन नसक्ने प्रकारको कीटाणुले पनि बिमार बनाइरहेछ भने यस्ता प्रकारका अवस्थाहरूमा हामीले प्राइमरी इम्युनोडेफिसियन्सी डिजिज छ कि भनेर सोच्नु पर्यो।
हजुर, भने चाहिँ सोच्नु पर्यो होइन, लक्षणहरू यो हुनसक्छ भने। तर अब डाक्टर साहब यसको उपचार छ त? हामीले यो होइन पत्ता त लगायौँ, लक्षण थाहा पायौँ, उपचार चाहिँ यो के यसले निको नै हुन्छ कि हुँदैन, के छ इम्युनो? किनभने हामी इम्युनो सिस्टम बुस्ट गरौँ भन्छौँ नि त सबैले, अहिले अब इम्युनो बढाउँ, इम्युनो बढाउने चिजहरू खाउँ भनिरहेको अवस्थामा अहिले के छ त यो बढाउनको लागि अथवा भनौँ यसको निदानको लागि के छ त यो समस्याको?
हजुर, यो इम्युनोडेफिसियन्सी डिजिज चाहे त्यो प्राइमरी होस् या सेकेन्डरी होस्, यसको लागि अहिले पछिल्लो 2 दशकमा अत्यन्तै बढी प्रगति भएको छ। जस्तो युरोप र अमेरिकाको कुरा गर्नुहुन्छ भने त्यहाँ अलमोस्ट सबै प्रकारका प्राइमरी इम्युनोडेफिसियन्सी डिजिजहरू ट्रिटमेन्टको लेभलमा गइसकेका छन्। तर हाम्रो देशमा चाहिँ विज्ञको अभाव, भौतिक पूर्वाधारको अभाव, यसको डायग्नोसिसको अभाव, डायग्नोसिस गर्नको लागि जस्तो फ्लोसाइटोमेट्रिक ल्याब, त्यसपछि जेनेटिक एनालाइसिस, यो सबै कुराको अभावले गर्दा र विशेष गरी विशेषज्ञकै अभावले गर्दा पेडियाट्रिसियनहरूले सस्पेक्ट गर्नुभयो भने पनि अर्को देशमा पठाउनु पर्ने त्यस्तो कन्डिसन थियो। अब ठ्याक्कै ट्रिटमेन्टको कुरा गर्दाखेरि हेर्नुहोस्, यसको दुईवटा पाटा छ। एउटा चाहिँ डिजिजलाई कन्ट्रोल गर्ने, एउटा चाहिँ जरैदेखि त्यो डिजिजलाई चाहिँ ट्रिट गर्ने। यसको लागि कुनै कुनै बिमारीहरू, कुनै कुनै प्राइमरी इम्युनोडेफिसियन्सी डिजिजहरू चाहिँ हामीले सामान्य ट्रिटमेन्ट गऱ्यौँ र कन्ट्रोल गरेर राख्यौँ भने पनि त्यो व्यक्ति बाँच्न सक्छ। जस्तो कतिपय अवस्थामा हामीसँग उपलब्ध भएका, अहिले नेपालमा उपलब्ध भएका कतिपय औषधिहरू हुन्छन्, कतिपय एन्टिबायोटिक छन्, कतिपय अरू सप्लिमेन्ट्सहरू छन्, कतिपय अरू औषधिहरू दिएर उसलाई नर्मल लाइफ मेन्टेन गरेर राख्न सकिन्छ। त्यसलाई रेगुलर फलोअपको जरुरत पर्छ। जस्तै कुनै बिमारी एक्सएलए भन्ने प्राइमरी इम्युनोडेफिसियन्सी डिजिजमा चाहिँ महिना महिनामा इन्ट्राभेनस इम्युनोग्लोबुलिन या सबक्युटेनियस इम्युनोग्लोबुलिन भन्ने एउटा महँगो औषधि, त्यो इम्युनोग्लोबुलिन पनि मानवको रगतबाट छानेरै बनाइएको एउटा प्रोडक्ट हो, त्यो दिएर हरेक महिना त्यो दिनुपर्ने हुन्छ। कतिपय अरू औषधिहरू पनि छन्, तिनीहरूलाई प्रयोग गर्न सकिन्छ। अहिले धेरै औषधिहरू नयाँ यो पछिल्लो 2 दशकमा आइसकेका छन्, तर यीमध्ये ती जो चाहिँ मुखबाट खाने र इन्ट्राभेनस इम्युनोग्लोबुलिन चाहिँ नेपालमा अलरेडी उपलब्ध छ। तर अरू योभन्दा एडभान्स दबाईहरू चाहिँ केही फिजिसियनहरूको प्रयासमा चाहिँ यहाँ उपलब्ध गराउन सकिन्छ अरू देशबाट, तर उपचार चाहिँ सम्भव छ। अब जरैदेखि सन्चो पार्नको लागि चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट भन्ने उपचार पद्धति, यो चाहिँ यसले चाहिँ हाम्रो जुन रगतका कोषहरूले हाम्रो इम्युनिटीको लागि लड्ने हो, त्यसको जुन बच्चा सेलहरू हुन्छ, स्टेम सेल भन्ने, त्यो नै ट्रान्सप्लान्ट गरिन्छ। उसको HLA typing गरेर जससँग मिल्छ त्यसको ट्रान्सप्लान्ट गरिन्छ र त्यसले चाहिँ स्वस्थ सेलहरू जन्माउँछ। त्यसले गर्दा त्यसलाई जरैदेखि सन्चो पार्ने यो चाहिँ एउटा प्रविधि हो। त्यो चाहिँ
भनेपछि यो बोन म्यारो ट्रान्सप्लान्ट पनि यहाँ सम्भव छ नेपालमा?
अहिले क्यान्सर जस्ता रोगहरूमा बोन म्यारो ट्रान्सप्लान्ट अग्रजहरूले गरिसक्नु भएको छ, तर प्राइमरी इम्युनोडेफिसियन्सी डिजिजमा चाहिँ यो भइसकेको छैन।
किनभनेदेखि अब यो बोन म्यारो ट्रान्सप्लान्ट त छ होइन, तर बालबालिकामा चाहिँ विशेष गरेर इम्युनो डिफिसियन्सीको लागि चाहिँ मेरो प्रश्न थियो, छ कि छैन?
छ हो, इम्युनोडेफिसियन्सीमा अहिलेसम्म डायग्नोसिस नै गर्न सकिएको थिएन भने त्यो ट्रिटमेन्ट बोन म्यारो ट्रान्सप्लान्ट हुने सम्भव कुरा पनि भएन। त्यसको लागि चाहिँ विदेशमा
विशेषज्ञमा यहाँहरूले गर्नु सक्नुहुन्छ।
हो। अब यदि त्यो भौतिक पूर्वाधार हामीले बनाउन सक्यौँ भने म आफै बोन म्यारो ट्रान्सप्लान्ट गर्न सक्छु। र यस्तै अब यो त अब फैलँदो इमर्जिङ सब्जेक्ट हो, यसमा अरू पनि स्पेसलिस्टहरू आउँदै गर्नुहुनेछ र सबभन्दा पहिलो चुनौती भनेको हाम्रो डायग्नोसिस हो। डायग्नोसिस भइसकेपछि ट्रिटमेन्टको लागि त्यस्तो गाह्रो पर्दैन।
डाक्टर साहबले भन्नुभयो कि अघि औषधिकै कुरा गर्दा पनि अलि महँगो छ, मानव शरीरबाट मानव रगतबाटै बनेका औषधिहरू पनि। भनेपछि आम नेपाली बालबालिकाहरूको लागि यदि यस्तो डिफिसियन्सी भयो भने त यो उपचार त महँगो पर्न जाने होला नि त, गाह्रो हुन्छ होला।
हजुर, यो सुरुको जुन मैले कन्ट्रोल गर्ने जस्तो कतिपय जस्तो क्रोनिक ग्रानुलोमाटस डिजिजमा दुईवटा सामान्य एन्टिबायोटिक, एउटा एन्टिफङ्गल एउटा एन्टिबायोटिक दबाई प्रोफाइलेक्टिक दियो भने उसले अहिलेसम्मको रेकर्ड अनुसार 40-45 वर्षसम्म पनि उसले राम्रो किन राम्रोसँग काम मात्रै होइन, उसले नर्मल लाइफ नै स्वस्थ जीवनशैली नै अपनाउन सक्छ।
काम गर्छ।
त्यति हो कि त्यसलाई रेगुलर फलोअपको जरुरत पर्छ, त्यसको लागि त्यति धेरै महँगो ट्रिटमेन्ट होइन। अब जुन मैले इन्ट्राभेनस इम्युनोग्लोबुलिनको कुरा गरेँ त्यसमा चाहिँ लगभग हाम्रो एउटा बोतलकै 10,000देखि 20,000 जस्तो पर्ने हुन्छ र त्यसको वेट अनुसार कति वेट हुन्छ त्यसलाई चाहिँ त्यो वेटको हिसाबले गर्दा दिनुपर्ने हुन्छ। त्यसको लागि एकदम विपन्न वर्गमा त केही गाह्रो पर्ला, तर बिस्तारै जस्तै मैले भारतको कुरा गरौँ भने भारतमा अहिले लगभग भारतका 16-17 स्टेटमा स्टेटले नै त्यो दवाई स्पोन्सर गरेको छ बिरामीहरूलाई। हामीले जुन इन्स्टिट्युटमा अध्ययन गऱ्यौँ त्यसमा चाहिँ त्यहाँ त्यो गभर्मेन्टले नै सप्लाई गरेर गभर्मेन्टले तिनीहरूलाई जस्तो भनौँ न कतिपय विपन्न वर्गको लागि सरकारले हजुर मिसनको लागि मिसनको रूपमा चाहिँ गर्छन्।
निःशुल्क रूपमा दिइरहेछ।
जुन बोन म्यारो ट्रान्सप्लान्टको कुरा गर्नुभयो हजुरले, एकदम सान्दर्भिक प्रश्न हो। यसमा चाहिँ धेरै गरिब र विपन्न वर्गलाई चाहिँ सिधै बोन म्यारो ट्रान्सप्लान्ट त्यसलाई चाहिँ वहन गर्न सक्छु भन्ने चाहिँ अलिकति गाह्रो कुरा हो। त्यसको लागि चाहिँ जसरी क्यान्सरको ट्रिटमेन्ट जति चुनौतीपूर्ण छ त्यत्तिकै यो बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ आर्थिक हिसाबले त्यत्तिकै चुनौतीपूर्ण चाहिँ छ।
र बालबालिकामा गर्नु पर्दाखेरि त्यसको फेरि अर्कै किसिमका रिस्क फ्याक्टरहरू पनि हुन सक्छन् नि त, होइन?
हजुर, रिस्क फ्याक्टरको कुरा गर्दाखेरि चाहिँ जति बोन म्यारो ट्रान्सप्लान्ट गर्दाखेरि एडल्टमा या अरू अरू बिमारी जस्तो क्यान्सरको लागि बोन म्यारो ट्रान्सप्लान्ट गरिन्छ त्यसका रिस्क र यसका रिस्कहरूको अलमोस्ट उस्तै हुन्छन्। त्यति मात्रै हो कि त्यो हाम्रो उसको शरीरमा चाहिँ इम्युन सेलहरू नहुने कारणले गर्दाखेरि विशेष जस्तो जुन बिमारी हो त्यसको इम्युन सेलहरू नहुने या त्यसले प्रपरली काम नगर्ने हुँदा त्यसलाई हामीले प्रपरली म्याच गर्न जरुरी हुन्छ।
हजुर
यदि त्यसरी म्याच गरियो भने त्यो रियाक्सन र त्यसका रिस्क फ्याक्टरहरू चाहिँ अलमोस्ट सेम नै हो।
हजुर, मतलब तर बालबालिकामा भएर त्यसले झनै राम्रो पछि राम्रो पनि अवस्था आउन सक्छ होला नि, उनले चाहिँ होइन त्यसलाई ग्रोथ राम्रो भएर पछि होइन।
हजुर, हजुरहरूले बबल बोय भनेर सुन्नुभएको होला। यो सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सीको ट्रिटमेन्ट गरेर उसको पछि आउटकम चाहिँ अहिलेसम्म राम्रै देखिएको छ। हरेक प्रकारका प्राइमरी इम्युनोडेफिसियन्सी डिजिजमा जुनसुकै बिमारी होस् त्यसमा चाहिँ प्राय यो बोन म्यारो ट्रान्सप्लान्ट बरु त्यो ट्रान्सप्लान्ट गर्दा गर्दै कतिको सक्सेसफुल हुन्छ त्यसमा चाहिँ डिफ्रेन्ट फ्याक्टर्सहरूले, हजुरले भने जस्तै रिस्क फ्याक्टरहरूले रोल खेल्छन्। तर यदि बोन म्यारो ट्रान्सप्लान्ट सफल भइसक्यो भने त्यस पछाडि चाहिँ उसलाई रेगुलर फलोअपको साथसाथमा नर्मल स्वस्थ जीवनशैली अपनाउन सक्ने बनाउन सकिन्छ।
हजुर, अब डाक्टर साहब, अब चर्चा नै छ कि अहिले सबै हामीले अघि पनि भने कि प्रतिरोधात्मक शक्ति बढाउँ भनेको छ होइन। अब यो त भए इम्युनो डिफिसियन्सी भएका बिरामी बालबालिकाहरूका लागि, जो चाहिँ बालबालिकाहरू अहिले छन् होइन, जो चाहिँ नर्मल छन्, आफ्नो होइन दिनचर्या राम्रै भइरहेको छ, उहाँहरूको इम्युनो बढाउनु कतिको जरुरी छ र त्यसको लागि हामी के गर्नुपर्छ?
हजुर, जरुरी त यो इम्युन सिस्टम भनेको हाम्रो शरीरको ब्याकबोन जस्तै हो। जस्तो हामीले कुनै पनि देशको अस्तित्व छ भने डेफिनेटली त्यहाँ मिलिटरी, आर्मी जो देश र जनताको रक्षाको लागि त्यहाँ त्यो कन्सेप्टमा आइहाल्छ देश भन्ने बित्तिकै। त्यस्तै शरीर भन्ने बित्तिकै त्यहाँ इम्युनिटीको रोल आइहाल्छ। त्यसकारण इम्युनिटीको त अत्यन्तै जरुरी छ। अब यसलाई कसरी मेन्टेन गर्ने, विकास कसरी गर्ने भन्ने सबै कुरा चाहिँ हाम्रो हातमा, हामीले गर्न सक्ने कुराहरूको हातमा हुँदैन। तर गर्न सकिने कुरा के हो भने सबभन्दा पहिला हामी नेग्लिजेन्ट हुने र मैले धेरै देखेको, टेक्स्ट बुकमा पनि पढेको देखेको प्र्याक्टिकल हिसाबमा हामी आमाको पेटमा जति बेला बच्चा छ त्यति बेला अलिकति बढी व्यवस्था, विशेष गरी कामकाजी महिलाहरूको मातहतमा र ग्रामीण क्षेत्रमा उहाँहरूको स्वास्थ्यमा त्यति ध्यान दिएको देखिँदैन।
बाध्यता।
जस्तो कतिपय ठाउँमा उहाँहरू स्मोकिङको असरमा पर्नुहुन्छ, अल्कोहलिजम होला, कतिपय ठाउँमा चाहिँ रेडिएसन, जस्तो पेटमा बच्चा छ भन्ने थाहा नपाएको अवस्थामा रेडिएसन दिएको, अनि कतिपयमा न्युट्रिसन नपुगेको, आमा नै एकदमै सिभियरली एनिमिक, अनि उहाँको बच्चाले जति न्युट्रिसन पाउने, बच्चाले सकेसम्म चाहिँ न्युट्रिसन आमाबाट लिन्छ, तर त्यति हुँदा पनि आमा आफै डेफिसियन्ट हुनुहुन्छ भने उहाँको त्यो बच्चाको चाहिँ जेनेटिक डेभलपमेन्टमा कहीँ न कहीँ डिफेक्ट हुन सक्ने सम्भावना हुन्छ। यो चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर, आमाले खाइरहेका दबाईहरूको पनि असर हुन्छ। थुप्रै कसैले कुन दबाई खाँदा कस्तो असर हुन्छ भन्ने त्यो पनि विचार पुर्याउनु पर्यो। सबभन्दा पहिलो स्टेप भनेको आमाको गर्भमा हुँदाखेरि सुरुको अवस्थादेखि नै।
भनेपछि गर्भवती आमाहरू अथवा बुवाहरूले जसले चाहिँ हामी सन्तान होइन अब प्लान गर्छौँ भन्ने सोच्नेहरूले चाहिँ पहिला सुरु आमा र बच्चाको लागि यी कुराहरूमा ध्यान दिनु पर्यो।
हजुर
गर्भमा अब बच्चा राखेपछि हामीले चाहिँ के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भन्ने कुरा आफ्नो जीवनशैलीमा चाहिँ सुधार गर्नु पर्यो होइन।
हजुर, स्वस्थ, हजुर पर्यो।
हजुर, हुन त अहिले त फोलिक होइन एसिड आइरन ट्याब्लेटहरू त दिइन्छ नै, त्यो हाम्रो प्रथम त्रैमासिक यिनीहरूको फलोअपमा नै अहिले त दिने चलन छ, तर पनि कतिपय ठाउँमा यी ज्ञान पनि नभएको पनि छ, त्यसले गर्दाखेरि।
अब त्यस हजुर हजुर हो हो, जस्तो हजुरले फोलिक एसिड भन्नुभयो, फोलिक एसिडले खासमा न्युरल ट्युब डिफेक्ट भन्ने हुन्छ बच्चामा, त्यसको कमीमा त्यसलाई रोक्नलाई एकदमै ठुलो टेवा पुर्याउँछ।
हजुर
त्यस्तै गरी हामीले जति बेला त्यो परिवारमा इम्युनोडेफिसियन्सीको हिस्ट्री छ भने त उनीहरूले एकदमै चाँडो प्रिनेटल काउन्सिलिङ गर्न जरुरी हुन्छ। अरू आम व्यक्तिमा पनि, आम गर्भवती महिलामा पनि यो सबै कुरा ध्यान पुर्याउन जरुरी भयो, पहिलो कुरा।
भयो। हजुर,
त्यसपछि बच्चा जन्मिसकेपछि आमाको स्तनपान 6 महिनासम्म आमाको दुध अमृत समान हो। त्यसमा बिमारीसँग लड्ने थुप्रै प्रकारका तत्त्वहरू मिसिएर आएको हुन्छ, त्यसबाट कसैलाई पनि सकेसम्म वञ्चित गर्नु भएन। यसपछि पास्नी पछाडि हामीले बच्चालाई सन्तुलित भोजनको कुरा, सन्तुलित भोजनमा थुप्रै कुरा आउँछन्। जस्तो सन्तुलित भोजनमा जो कम्पोनेन्टहरू छन्, carbohydrate, protein, fat, mineral, vitamin, पानी, फाइबर, यो कुरा त सन्तुलित भोजनको कम्पोनेन्ट भयो। अब इम्युन बुस्ट गर्ने पनि भोजनका कतिपय कम्पोनेन्टहरू हुन्छन्, जस्तै भिटामिन सी र जिङ्कलाई अहिले हाम्रो इम्युन शक्तिलाई इम्युन बुस्टर भनेर प्रमाणित पनि भइसकेको छ, कतिपय पब्लिकेसनमा पनि आइरहेको छ।
बुस्ट।
यो लगायत एन्टिअक्सिडेन्ट्सहरू जति पनि हाम्रो भिटामिन्सहरू जस्तै भिटामिन ए, भिटामिन डी, यो भिटामिन सी, यीहरू एन्टिअक्सिडेन्ट हुन्। तिनीहरूले पनि हाम्रो बच्चाको ग्रोइङ बडीमा हाम्रो इम्युन,
यो खानाहरूबाट लिने कि हामीले अथवा औषधि जुन रूपमा सप्लिमेन्टको रूपमा आइरहेको छ बजारमा त्योबाट दिने?
हजुर, जुन व्यक्ति जुन घरमा सन्तुलित भोजन छ त्यसको लागि बाहिरबाट ट्याब्लेट खान जरुरत पर्दैन।
जस्तो सन्तुलित भोजनमा यहाँको परिभाषामा के छ त?
हजुर हजुर, सन्तुलित भोजन भन्नाले त्यही अघि मैले जुन भने जुन खानामा, एउटै खानामा carbohydrate, protein, fat, mineral, vitamin, पानी, फाइबर, यो सबै कुरा संयुक्त मिलेको छ भने त्यो सन्तुलित भोजन हुन्छ।
हाम्रो नेपाली खाना त्यसो भए।
हामीले हजुर नेपाली खानामा हाम्रो यो नाम लिँदा 7वटा भएको हो, तर एउटै कुरामा थुप्रै तत्त्वहरू मिसिएको हुन्छ।
कुरा तत्त्वहरूमा
जस्तो दाल खानुभयो भने त्यसमा केही मात्रामा दालमा मेजर प्रोटिन हुन्छ, तर त्यसमा कार्बोहाइड्रेट पनि हुन्छ। त्यस्तै हामीले जुन भात खाइन्छ, जुन चावल हुन्छ, त्यसमा पनि मेजर पार्ट चाहिँ कार्बोहाइड्रेट हो, त्यसमा प्रोटिनको पार्ट पनि हुन्छ, एमिनो एसिडहरू पनि हुन्छन्। त्यस्तै हामीले जुन फ्रुट्स भेजिटेबल खान्छौँ, कतिपय भेजिटेबलहरूमा प्रोटिन पनि हुन्छ, तर त्यसमा मिनरल र भिटामिनको मात्रा बढी हुन्छ र पानी पनि हुन्छ, त्यसमा मिश्रित हुन्छ। हरियो सागपातहरू जस्तो हरिया फलफुलहरूमा त्यसमा पानीको मात्रा पनि हुन्छ। त्यसकारण हामीले यसै यदि सन्तुलित भोजन खाइयो भने हरेक दिनको खानामा यो एक्स्ट्रा बाहिरबाट सप्लिमेन्ट लिन जरुरी चाहिँ पर्दैन। यो बाहेक चाहिँ त्यो इम्युनिटी मेन्टेन गर्नको लागि भोजन बाहेक व्यायामको पनि रोल हुने भयो, निद्राको रोल हुने भयो। बच्चा बेलामा हामीले पार्टिकुलर रोगको लागि जुन भ्याक्सिन लिइन्छ त्यो पनि एउटा रोल हुने भयो र बिमार लगाइसकेपछि त्यसको विरुद्ध दिइने इम्युनोग्लोबुलिनहरू तिनीहरूले पनि हाम्रो शरीरमा इम्युनिटी प्रदान गर्ने काम गर्छन्। यसरी यसमा चाहिँ चारवटा कुरा मैले विशेष गरी बताउन चाहन्छु, जहाँ पनि एजेन्ट, होस्ट, इन्भाइरोमेन्ट, यो तिनवटा कुराको समष्टिगत रूपले चाहिँ बिमार पैदा गर्ने हो। इम्युनिटीको डेभलपमेन्टमा पनि हामीले हाम्रो शरीरको इम्युनिटीलाई असर पार्ने पदार्थका जुन एजेन्टहरू छन् तिनीहरूबाट दूर रहनु पर्यो।
टाढा रहनु पर्यो।
होस्ट भनेको हामी आफै, हामी होस्ट भनेको होस्टको लागि ठिक राख्नको लागि, हामीलाई चुस्त दुरुस्त तन्दुरुस्त राख्नको लागि यी जति पनि कुराहरू हामीले गर्न सकिन्छ, स्वस्थ जीवनशैली, बच्चाको लागि स्ट्रेसलेस लाइफ, जस्तो बच्चालाई सबै कुराले असर पारिरहेको हुन्छ, शारीरिक, मानसिक, सामाजिक सबै तत्त्वहरूले असर पारेको हुन्छ। उसको विकासमा जुन कुराले असर पार्छ त्यत्तिकै इम्युनिटीमा पनि असर पार्छ। त्यही कारण इम्युनिटी डेफिसियन्सी हुने बच्चाको ग्रोथ रोकिन्छ, यो कारण पनि त्यसरी हो। यी सबै कुरामा हामीले ध्यान दियौँ भने अनि इन्भाइरोमेन्टल फ्याक्टरहरू जस्तो जुन बच्चाको वरिपरिको इन्भाइरोमेन्ट, त्यो सोसल इन्भाइरोमेन्ट मात्रै होइन, जस्तो धेरै पल्युटेन्ट भएको इन्भाइरोमेन्टमा उसको इम्युनिटी डेफिनेटली कमजोर हुन्छ। त्यस्तै धेरै रेडिएसन इफेक्ट हुने र इन्भाइरोमेन्टमा उसलाई जुन तत्त्वहरू चाहिने थियो त्यसको अभाव छ भने, स्वस्थ हावाको अभाव छ भने, सबै कुराहरू खानादेखि लिएर सबै कुराहरूको सन्तुलित अवस्था छ भने मात्रै हाम्रो इम्युन सिस्टम डेभलप हुनसक्छ। अब त्यसमा सबभन्दा पहिलो कुरा त जेनेटिक मेकअपकै कुरा आउने भयो। यदि जेनेटिक रूपमा ठिक छ भने पनि त्यति बेला पनि इम्युनोडेफिसियन्सी डेभलप हुन नदिनको लागि हामीले चाहिँ यी कुराहरूमा ध्यान दिन सकिन्छ।
ठिक छ होला। भनेपछि विशेष गरेर प्राकृतिक रूपमा हैन सिजनमा भएका हाम्रा पोषणयुक्त खानाहरू नै खुवाउनु पर्यो, जङ्क फुडहरूलाई अलि एभोइड गर्नु पर्यो।
हजुर, एकदम एकदम,
पल्युसन भनेर इन्भाइरोमेन्टल पल्युसन मात्रै नभएर अरू पल्युसन हैन, जस्तै एकदम अहिले हामी धेरै नै ग्याजेटहरूमा चाहिँ बच्चाहरू अलि झुमिने भएको छौँ।
हजुर हजुर हजुर
फेरि अहिले स्कुलहरू बन्द छ, अनलाइन क्लासेसहरूमा बस्छौँ, तर पनि अब धेरै जसो चाहिँ नि हामी टिभी र उसमा नै धेरै खेलकुदहरू गर्दैनौँ, घरभित्रै बस्नु परेको छ।
हजुर हजुर, हो हो,
यी कुराहरूमा चाहिँ बुबा आमाले पनि ध्यान दिनु पर्यो, बरु समय दिएर उनीहरूसँग खेलिदिनु पर्यो होइन।
पर्यो, हजुर हजुर
इम्युनिटी बढ्छ। मैले सुनेको पनि छु कि त्यो हिलोहरूमा माटोहरूमा खेल्यो भने पनि इम्युनिटी बढ्छ बच्चाहरूको होइन भनेर पनि सुनेको छु।
हजुर हजुर। यो तपाईँले अहिले एकदम रोचक प्रसङ्ग उठाउनुभयो। यसलाई हाइजिन हाइपोथेसिस भनिन्छ इम्युनोलोजीमा। हजुरले भनेको कुरा साइन्टिस्टहरूले प्रपोज गरेको एउटा हाइपोथेसिस हो। किनभने साइन्टिस्टहरूले के चाहिँ हाइपोथेसिस देख्यो भने जुन बच्चा सानैदेखि थुप्रै कीटाणुहरूको सम्पर्कमा पहिले आइसकेको छ, हिलोमा खेलेको छ, जस्तै हाम्रो अविकसित देशका बच्चाहरूको हेर्नुभयो भने त्यो धुलोमा हिलोमा खेलेको हुन्छ, त्यसको थुप्रै कीटाणुहरू उसको सम्पर्कमा आइरहेको हुन्छ।
हाम्रो गाउँघरका
त्यसले गर्दा उसलाई ती कीटाणुहरू विरुद्ध भ्याक्सिन लगाएको जस्तो इफेक्ट शरीरमा देखिन्छ। यो हाइपोथेसिस मात्रै हो, यसमा पुरै प्रमाणित भइसकेको छैन।
प्रमाणित छैन,
तर विकसित जस्तो जुन व्यक्ति चाहिँ कहिल्यै पनि धुलो हिलो मैला केही कुनै कीटाणु जीवाणुको सम्पर्कमै आएको छैन, ऊ त्यस्तो व्यक्ति, त्यो बच्चा जति बेला ठुलो हुन्छ र हाम्रो जस्तो इन्भाइरोमेन्टमा अलिकति आउनु पर्यो भने उसलाई चाहिँ जति रिस्क हुन्छ त्यो पहिले एक्सपोज भइसकेको बच्चालाई चाहिँ कम रिस्क हुन्छ भन्ने यो हाइजिन हाइपोथेसिस भन्ने छ।
आउनु पर्यो भने अलि चाहिँ हजुर, यसो हेर्दाखेरि प्रकृतिसँग भिज्नु पर्दो रहेछ।
हजुर, हो हो
हामी मानव जीवन होइन, पञ्चतत्त्वले बनेको हाम्रो शरीर प्रकृतिसँग नै मिल्ने गरेर चाहिँ नि अगाडि बढ्नु पर्यो नि त, त्यही भएर नै।
हो, हजुर हजुर
हजुर डाक्टर साहब, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हजुर।
समय सकि नै सकेको यहाँ जानकारी आइसकेको छ। अर्को वर्षमा फेरि पनि धेरै कुराहरू बाँकी नै छ, विशेष गरेर बालबालिकामा हुने बाथ रोग विषयमा फेरि पनि कुराकानी गर्ने नै छौँ। समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि।
हजुर, आजको लागि कार्यक्रम इमेज विशेष यति नै। सम्पूर्ण सहकर्मीका साथ म पनि आज्ञा चाहन्छु। हजुर शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।